हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ म ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको लागि जाँदैछु र मैले चाहिँ इनड्राइभबाट गाडी भनौँ न पठाउ सेवा लिँदैछु। अहिले बोलाउँदैछु, म बोलाएको चाहिँ छुइनँ, अनि आइपुग्छ होला, आइपुगेपछि चाहिँ म जान्छु। तर लिखित परीक्षामा परीक्षा हलभित्र चाहिँ खिच्न पाइँदैन, त्यहाँको नियमै हो। त्यही कारण गएर आएको मात्रै भिडियो हुनेछ। हस् त हेर्दै गर्नुहोला लिखित परीक्षा कस्तो हो। म परीक्षा दिएर निस्केपछि तपाईँहरूलाई मेरो परीक्षा कस्तो भयो अनुभव दिने नै छु। हस् त भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। हस् त ड्राइभ पनि आइपुग्नुभयो, म पनि अब हिँडेर चाहिँ जान्छु।
तपाईँ हो सर रजन राईजी है?
हजुर हो हजुर
बस्नु सर।
हस्
भ्लग बनाउनु भयो क्या सर?
हजुर
ए भाइरल हुनुभयो नि त है, भाइरल हुनुभयो नि त अब।
हजुर ठिक छ।
दक्षिण ढोका ट्रायल सेन्टर होइन तपाईँ?
हजुर ट्रायल हस् धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो राम्रोसँग। म पनि अब यहाँनिर लिखितमा बस्छु।
के छ अरे तपाईँको यहाँ आउनु त?
हजुर
के छ अरे तपाईँको युट्युबमा नाम?
लाइकन छ। म चाहिँ अब लिखित परीक्षामा बस्नेछु, अनि त्यसपछि चाहिँ अब केही समयपछि निस्केपछि तपाईँहरूलाई जानकारी गराउनेछु। हस् त भिडियोलाई हेर्दै गर्नुहोला। परीक्षा चाहिँ आज एकदमै राम्रो भयो र मलाई चाहिँ 4वटा प्रश्नको चाहिँ उत्तर आएन। जम्मा 25वटा प्रश्नमा 15वटा गरियो भने चाहिँ पास भइन्छ। मैले 4वटा चाहिँ कन्फ्युज भयो र पनि तिनीहरूले भन्ने मार्क गरेको थियो। कुनै अब जतरासे तरिका भन्छ हाम्रो भाषामा चाहिँ, जटाउरे तरिकामा मिल्न सक्छ। आज परीक्षा दिएर निस्किसकेको छु अहिले परीक्षा सेन्टरबाट। अब चाहिँ म यहाँनिर एकछिन यो ड्राइभिङ भनौँ न लिखित परीक्षा पास गरेपछि ट्रायल दिने हुन्छ, त्यहाँनिर एकछिन केही कुरो बुझ्छु कस्तो हुन्छ। म चाहिँ यो ट्रेनिङ सेन्टरमा आधी घन्टा चाहिँ ट्रेनिङ लिएँ र यहाँ चाहिँ भित्र खिच्न दिँदैन। म चाहिँ अब पठाउ बोलाइसकेको छु, पठाउसम्म चाहिँ म चाहिँ हिँडेर जाँदैछु। पारिपट्टि आउनु भएको छ, मैले लोकेसन चाहिँ हालेको थिएँ तर पारिपट्टि पर्नु भएछ। भद्र फ्युल।
भद्र फिल्ड है।
हजुर
कताबाट जानु छ भद्र फिल्ड?
आधी घन्टा ट्रेनिङ सिकेको, आम्मामा बाइक चाहिँ खटरै परेछ हौ।
ए बाइकको कहिले हो र ट्रायल तपाईँको?
हो
भोलि?
भोलि
ए आज भोलि, आज लिखित?
आज लिखित। हजुर
लिखित त राम्रै पास भइहाल्छ होला नि। ए लिखित त तपाईँले लिखित दिएको आज?
लिखित त हो।
ए भनेपछि तपाईँले गाडीको कुनै निकाल्नु भएको छैन।
हजुर
ए तपाईँ बाहिर बसिरहनु भएको छ कि आउनु भएको छ कि?
म उता भोजपुरबाट।
अँ कता रोक्नु?
ए अलिक अगाडि नै भयो। भयो, यो अगाडि हो, यहीँ रोकिदिनुहोस्।
चाहिँ जानु भयो। अनि यता आइपुगेँ रुममा बसेँ, एक्जाम दिएर खासै एक्जाम दिएको अब त आइसकेको ठाउँमा खिच्नै पाइँदैन र अलिक अप्ठ्यारो कुरो हो। त राम्रै हुन्थ्यो भिडियो। जस परीक्षा राम्रै गरियो आज। भरे बेलुका फेसबुक पेजमा आउने रहेछ। अब भरे बेलुका फेसबुक पेजमा हेरेर आफ्नो नाम छ छैन हेर्नुपर्छ। 7 बजे पछाडि आउने अरे।
धेरै सुकुटी हो, बफ सुकुटी। रोजन दाइले सुकुटी पार्नु हुँदैछ है।
छोटो छोटो सुकुटी बनाउनु भयो। आमा कत्रो त नि
लामो लामो खानु।
होइन क्या, यो टुक्राएर राख्ने भनेको होइन।
अँ
सो मलाई त साह्रो पसिना आयो, यहाँ गर्मी नै भयो कि क्या,
गर्मी छ यहाँ, गर्मी छ
गर्मी नै छ नि अनि।
पसिना चुहेर टुत्ता
पुरा है, दुई पटाबाट देखिँदो रहेछ।
एकैछिनमा हौ नि। ए
ट्याङ्की माथिदेखि चढेर खिचियो है टक्क।
लडिरहेको
काठमाडौँ चाहिँ यस्तो छ है, दिउँसोको सिन चाहिँ अस्ति रातिको थियो। काठमाडौँ कपन हो यो चाहिँ, कल आएर होइन। एरिया त ठुलै छ
के छ?
एरिया। त्यो माथिमा पनि बाँसघारी देखिँदो रहेछ, बाँसघारी बाँस पनि छ यस्तो छ।
बाँसघारीमा बाँस छैन भन्छ नि घरभरि।
खैरो थियो कपाल, आज कालो हालेको। अब सुटमा जाँदैछौँ नि त हामी खर्क सुटिङमा, त्यही भएर त्यहाँ चाहिँ लुक चेन्ज हान्नुपर्ने भयो। खाक थलोमा चाहिँ अब खैरो खैरो थियो, लामै थियो, अब अलिअलि कान्छी काटियो। एउटै लुक्स हुनु हुँदैन भन्नुभयो बाजेले, त्यही भएर अघि मैले चाहिँ काटेर आएँ। काटेर आएर यो कलर कालो हालिदिनु भएको छ रोजन दाइले। ड्रागन फ्रुट पनि छ यहाँ चाहिँ, ड्रागन फ्रुट टक्क लाएर बोजूले रोप्नु भयो होला यहाँ। माथिल्लो घरमा पनि को दिदी लुगा धुनुहुँदैछ जस्तो छ। यता रोजन दाइ
एक थाल निकाल्न केटा, खानुपर्छ मजाले।
भराइरहेको झुर्ना हुन्छ अन्तिममा।
रोजन राईको रेसिपी। नमस्कार, म दिवस राई किराँती। म चाहिँ नुहाएको अहिले रोजन राईले मोटाउने रेसिपी बनाउँदैछ आज फेरि सुकुटीको। यो सुकुटी चाहिँ हामीले पश्चिमबाट लिएको, पश्चिम उता मुगुबाट। यो 2-4 बोरा लिएको थियौँ हाम्रो यो रेस्टुरेन्टको लागि। अनि आज चाहिँ चट्ट एक थाल भुटेर खाउँ न भन्दैछ रोजनले। पश्चिमतिरको खाएको छैन अरे। सुकुटी पश्चिम पूर्व उत्तर दक्षिण एउटै होला। केटाकेटीहरू गरेर एक थाल निकालेको छ, एक थाल लास्टमा।
एक हाम्रो चाहिँ हजुर यता हेर्नुहोस्, खालि मोटाउने रेसिपी मात्रै हुन्छ यहाँ चाहिँ।
त्यही भएर रोजन मोटाएर, रोजन र म
त्यही भएर म चाहिँ मोटाएको। सुकुटी
कल आएर सब ठिक छ।
त्यो मेसिन पनि आएन त्यहाँ।
खोर्सानी
बोजूले काठमाडौँमै खोर्सानी गाउँमा भन्दा सबैले सक्नुहुँदैछ।
यहाँ हौ, यी खोर्सानी फुल्दैछ।
45 रुपियाँको हाल्नु पर्छ। कसरी 35 बिक्री आएको थियो त्यसमा चाहिँ व्यापार पनि त्यसैले
त्यस्तो होला कम्पनीले। अनि 6वटै कतिवटा एक्स्ट्रा छोडिदिएको छ रहेछ योचोटि।
हावै पनि
फेरि छोडिदिएको रहेछ।
हो, त्यहीबाट नै आउने हो पैसा। कोका कोलाकै रहेछ क्या, कोका
ए
फुल चाहिँ दामी फुलेछ यहाँ पनि।
इन्डिया र नेपालमा सबभन्दा धेरै डिउ खाने नेपालमा हो। काचा कुचुक काचा कुचुक काचा कुचुक एक थाल खाइदिउँ न अब, मिठो हो। हरिकेश आचार्यले मगाएको कस्तो ल्याइदियो सुकुटी,
सुकुटीमा त यो चाहिँ आज
3-4 बोरा ल्याइदियो केटोले।
बेलुकाको यो चाहिँ रेसिपी, आज मोटाउने रेसिपी फेरि पऱ्यो
मोटाउने रेसिपी
जहिले बिहान भने बेलुकै पर्दो रहेछ फेरि।
हो।
त्यही त, बेलुकै पर्छ, बेलुका टाइम मिल्छ, बिहान हतार हतार भयो,
बेलुका फेरि टाइम मिल्छ नि त, बिहान त आफ्नो आफ्नो काम कुदेको कुदेको,
उता रेस्टुरेन्टको लागि दगुर्नु पऱ्यो, फेरि कता कता निक्लिने रहेछ। 20 प्लेट त है, 20 निक्लिन्छ होला। मोटाउने रेसिपी रोजाना आएपछि खाएको छ अहिले हामी। बिहानकै पर्छ खालि मासु त बिहान खानुपर्ने, बेलुकै खानुपर्ने छ।
खक्क काटेको तल।
हो र ल मोटाउने रेसिपी यो जम्बो झोल मोमो एन्ड रेस्टुरेन्टमा खानु पाइन्छ यो।
जहिले बेलुका पर्दछ है।
सेकुवा त बेलुकै नै हो, बिहान खाँदैन। मासु चाहिँ
त्यो टाढोबाट आएको र हो यो मासु सबै घोटिएर क्या हामी
घोटियो कि टाढाबाट बोक्दा बोक्दा गाडीको गाडी आएको अनि धोएर पनि सुकाइदिएछ। हातले यस्तो त हुँदैन, खुट्टै टाटा भयो क्या। यो दुई दिन दुई दिन लाएर भने मात्रै मोटाउने रेसिपी। That's it. That's it काम छ पनि हो त्यस्तो आउनु त। यति चाहिँ आज बेलुका खाने यो चाहिँ ल झर्न अझ सबै प्याक गरेर राख्नु।
तयारी भयो मोटाउने रेसिपी। यो सक्यौँ अनि सर्नुपर्छ ल।
अर्पण दाजुले चाहिँ जटिल राईको घर हो यो चाहिँ। म केटोको खतरा छ घर चाहिँ, टपमा बस्छु भनेर केटोलाई यहाँ बनाइदिएको घर। यहाँ चाहिँ जटिल राईको घर। म जटिल राईको घर हो। लु झरौँ रोजन, त्यहाँ अर्पणले मिलाइराख्छ, मिलाइराख्नु बना। जटिल झरे तल मेरो चेक गर्नु पऱ्यो।
मोटाउने रेसिपी लिएर टक्कसँगले हाम्रो चाहिँ मोटाउने रेसिपी।
रोजनले तातो पानीले एकचोटि धुनुपर्छ मजाले सुकुटी। गाउँबाट आएको रोजन आएपछि त मोटाउने रेसिपी कहिले भूमि आउँछ मोटाउने रेसिपी, कहिले रोजन आउँछ, अब सूर्य आउँछ होइन, फेरि यो पनि धोइ पठाइहाल्छ। मजाले धोएर रेसिपी बनाएको, मोटाउने रेसिपी बनाएको छ, खाइदिउँ। रोजन राईको रेसिपी टेस्टी हुँदो रहेछ।
दीपकको चाहिँ चाहिँ हुन्छ नि। आधी राखिदिनु, आधी मात्रै खाने कुरो हो। रोजन राईले पछि अब त्यो चाहिँ भोलि बेलुका खुवाउन त होइन, आधी चाहिँ लास्टमा चाहिँ एकछिन भिजाइदिउँ न, मजाले सफा गर्नुपर्छ। अब गाउँबाट ल्याएको हो कि कहाँ कहाँ बाटोमा घिसार्दै पछार्दै ल्याएको हुन्छ कि। ल एकछिन भिजोस् मोटाउने रेसिपी।
यो चाहिँ लेट बनाउने हो नि त, यसको दाल के बाक्लो झोल।
कसले हो जुत्ता यो चाहिँ ल्याएको? खाएर कपाल तोरीको तेलैले लान्छ क्यारा घुमाउन झिल्के ड्राइभरले। खाएर कपाल तोरीको तेलैले घुमाउन झिल्के ड्राइभरले। उनै गएन हौ मेहन्दी। खाएर कपाल तोरीको तेलैले लान्छ क्यारा घुमाउन झिल्के ड्राइभरले। खाएर कपाल तोरीको तेलैले। ल झऱ्यो। ड्राइभरले ड्राइभरले बासी झन्डै एकछिनमा पुग्दैछ।
जतिले गएको पनि होला नि होइन?
लान्छ। 3 4।
बस्दा पनि गर्मी भइरहेछ काठमाडौँमा कोठामा। दिउँसो झन् साह्रो कम्ता गर्मी हुन्छ। मोटाउने रेसिपी।
पेट लाग्ने हो।
म त खासै पेट लागेको त अनुभव छैन।
सबैतिर हात मेरो नि हातमा चाहिँ मैलो हात चाहिँ यही कति सकिन्छ भन्नु भन्छ नि, ग्यास कति सकिँदैछ। यो पाक्यो भात, मासु त पकाउनुपर्छ। राँगाको मासु उता गाउँबाट ल्याएको झट्टै सुकुटी, राँगाको सुकुटी।
सुकुटी राँगा काटो कि भैँसी काटो हो हेर्दैछु, राँगै त हो। आलु त केही पनि भएको छैन त। उमाल्दिउँ फुललाई। के छ अर्पणजी, माछाको नक्सा भयो यस्तो क्या हो त।
चाहिँ यो त एयरपोर्ट छ बिजाउने ठाउँ,
यहाँ त एयरपोर्टै भएको छ नि।
ट्याक्क भएर टक्क बिजाउने।
आफ्नो फोटो, आफ्नो त्यो गाउँको फोटो हेऱ्यौ,
हेरेको के हेरिनँ कि खोइ, दुलो दुलो परेछ, चिल्लाएर यार गर्दैछ।
माछाको मुख जस्तो। मेरो त यो दाहिने खुट्टा चल्दैछैन हौ, प्यारालाइसिस भएको छ भन्दै।
यस्तो त भएको छ, ठ्याक्कै यो सिधा निस्किने यो हड्डी परेछ क्या फेरि, त्यही भएर हड्डी छैन जस्तो लाग्छ। मासु पलाउँदै होला के नयाँ, त्यही भएर मासु दिइरहेको जस्तो भइरहेछ।
मेरो त दाहिने खुट्टा के भयो, प्यारालाइसिस भयो कि क्या हो, चल्दै छैन भन्दै।
अस्ति भर्खरै मल हो के भन्छ, तिमी बच्चा भएर अलिक बोल्नु जाने ठुलो मान्छेसँग भन्छ।
खानुपर्छ मोटाउने रेसिपी बचाउनुपर्छ। मिठा मिठा
खाना खानु
ल बस्छ मिठा हुन्छ।
अन्त फोका फोका उठेछ मासु नि अब दुई ठाउँ।
त्यो फेरि उठेको रहेछ कि भयो।
दाउ पनि उठेको रहेछ त उमा।
त्यो चाहिँ काटे कि के हो त्यो भालो कालो
खै त काँटी हो कि के हो त, देख्न चाहिँ मैले देखिरहेको छु।
ललिपप जस्तो झुन्डिरहेको छ।
के झुन्डाएको हो कि भन्ने चाहिँ मलाई चाहिँ लागिरहेछ। त्यो पानीहरू के केहरू झुन्डाउँछ नि।
कान्छीको चल्छ आउने केडेन्सरी, कान्छीको चल्छ आउने केडेन्सरी, दमकी परी परी कान्छीको चल्छ आउने केडेन्सरी। ए मेरा दिल
अङ्कल केटाहरूले कति मिठो बनाएछ है, मोटाउने रेसिपी त के दिएछ हौ।
खुर्सानी
ल लिउँ है त, बस्नु यता बस्नु।
त्यो पनि नाश हुन्छ।
सेतो पदार्थमा त खाइहाल्नु न। खोर्सानी अलिक पिस अचार बाटो। खोर्सानी हो, मिठो भएछ हौ। गाउँको भनेको गाउँको क्या। दामी भयो, दामी भएछ रोजन भाइ। चाउचाउ चार पाँच पोका खाएर
चार त खाइसकेन ऊ, अझै खाइँदैछ।
त्यो चिउरा पनि त्यो कहाँभित्र हालेको होला, कुहिन्छ त।
जेक्सको
यस्तो गएको मान्छे चाहिँ भाग्यमानी हुन्छ अरे हौ। यहाँदेखि यस्तो यो रेखाको चाहिँ यो खालेको यस्तो चाहिँ।
ए ऊ
चाउचाउ विपद
हालेर आउनु।
के खाने केटाहरू म हालिदिन्छु। रोजन ए तरकारी खाऊ न, के छ त यो हो? खान जेठा अलि बलियो न।
ए बाबा।
यति खाना अलिक त बलियो मान्छे। मिठो अर्पण खा, मासु खान।
भयो।
बढ्दो उमेरमा के गर्छस् ल, पछि सुटिङमा त पाउँछ पाउँदैन, जे भेट्छ त्यही दिने हो। अहिले खाइराख
बाबा बाबा बाबा।
खाना। सुप खा त पछि खुवाउन सुरु भएपछि त जे जे भेट्छ त्यही हाल्ने हो क्या। अहिले नै यहाँ नै खा खा भन्ने हो माथि त।
हस् त, हामी चाहिँ खाना खाइसक्यौँ र अर्पण र भाइले किचन चाहिँ सफा गर्नुहुँदैछ र म भने अब थालहरू माझ्नुपर्नेछ।
अघि बिहान त झन् बिहानकै सुतेको।
हस् त, आजलाई चाहिँ भिडियो यति नै, अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। हस् त, बाई बाई, गुड नाइट।